ल साथी हो, आज 2082 साल म चाहिँ खिर पकाउँदैछु है। यसरी धमाधम पहिला चामल पकाएँ, त्यस पछाडि दुध हाल्दैछु। दुधमा अब पकाउने खिर। सबैले भन्छ, सबैले हरेक चिज माछा मासु लिएर चाहिँ सालहरू मनाउँछन्, तर म चाहिँ बिस्तारो हाल न, म चाहिँ यसरी खिर पकाएर खिरले मनाउने। आज यी खिर खाँदै खाँदै नयाँ साल नयाँ वर्ष 2081 साल 82 साल यो आज मौका पाएको हुनाले यी मजाले दुधमा पकाइँदैछ खिर। उता उता हो एकछिन। यी यसरी यी बच्चाहरू पनि के को बाँड्दै बाँड्दैछ मिठाईहरू। ल भरे पैसा दिउँला है।
कसको स्टारको?
यसरी दुधमा मजाले पकाइँदैछ खिर। तपाईँहरू हेर्नु सक्नुहुन्छ। अरूले हरेकको माछा मासु खाएर चाहिँ मनाउँछन् भने म चाहिँ शाकाहारी परेको हुनाले यसरी दुधमा खिर पकाएर खाने हो। यस्तै छ साथीभाइ हो, नयाँ वर्षमा खिर पकाई। 5 लिटर दुधमा पकाएको खिर कतै पाक्छ कि भनेको, तर चामल चाहिँ मैले पहिला पानीमा बेसरी पकाएँ, त्यस पछाडि दुध हालेको। यी सक्यो दुध।
छ कस्तो छ?
होस् त्यति नै होस्, हाल खाने हो। यसरी खिर पकाइछ है साथीभाइ हो। नयाँ सालमा अरू माछा मासुले मात्रै मनाउने होइन यो नयाँ वर्षहरू। लु खिर पकाएर मात्रै हुँदैन साथी हो, मसला पनि हाल्नु जान्नुपर्छ। यी मसलाहरू हेर्नुहोस्, यहाँ यो मेरो मसलामा सोप, जिरा अनि ल्वाङ, अनि त्यस पछाडि काजु, किसमिस, काजु, कालो मरिच, यो सबै मिसाएर कुटेर पिसेर चाहिँ मैले यो हालिदिएको मेरो खिरमा। यी हेर्नुहोस्, यसरी यसरी खिर मात्रै पकाएर हुँदैन, यो मसलाहरू पनि पुरा गर्नुपर्छ, अनि मात्रै खिर बनेको हुन्छ। किसमिस, यी किसमिस, अब किसमिस पनि हालिँदैछ। यसरी पकाउने हो खिर। ल यो किसमिस, यसरी खिर पकाएर खानुपर्छ नयाँ सालमा।
ल बधाई छ।
ल
राम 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 बधाई छ।
यो 2082 सालको मेरो आज हमेसा म सधैँ दिन नागाल्यान्डमा घुमिबस्थेँ, तर आज म मौका पाएको हुनाले 82 सालको नयाँ साल मनाउनुको मौका पाएको हुनाले यसरी म चाहिँ खिर बनाएर, अरू माछा मासुले चाहिँ सबैले मनाउँछन्, तर म चाहिँ यसरी चेलीबेटीहरू सबै राखेर खिर पकाएर चाहिँ यसरी मैले यहाँ हुनुहुन्छ टेक्निकको साथमा मेरो आमा, ठ्याक्कै अहिले 83 वर्ष पुग्नुभयो।
त बधाई छ र।
यहाँ यो बहिनी बनाउँदा यहाँ यी ज्वाइँ हुनुहुन्छ, यसरी बहिनी ज्वाइँ आमा अनि बच्चा बच्चीहरू यसरी राखेर चाहिँ मैले यसरी यहाँ यसरी हामी चाहिँ नयाँ साल मनाउँदैछु।
83 84तिर पो लाग्यो अब त।
यी खिर आफ्नो आफ्नो भाग लगाइदिएर चाहिँ ल
एकछिन यहाँ भिडियो हुँदैछ।
ल है साथी हो, यो मेरो ब्लग पिक्चरलाई चाहिँ तपाईँहरूले लाइक कमेन्ट सेयर गरिदिनु भन्ने अनुरोध गर्दछु। ल बिनाले केही भन्ने कि
केही नभन्ने दाजु,
केही नयाँ सालको बारेमा केही भन्ने कि ज्वाइँ केही भन्नुहुन्छ कि?
केही नभन्ने। ह्याप्पी न्यु इयर सबैलाई।
अब म चाहिँ के भन्नु, तपाईँको जुन परदेशी लाइफ एकदम सुख शैल समृद्धिमा बितोस्, केही बाधा अडचन नआओस्। यो नयाँ सालको शुभकामना मेरो जेठान साहबलाई।
हवस् त ज्वाइँ नानीले मलाई आशीर्वाद दिनुभयो, मलाई एकदम खुसी लाग्यो। यता बच्चाहरूले केही भन्नु छ कि?
सबैजना नयाँ वर्षको शुभकामना भेनालाई पनि।
ल ल ठिक छ। उहाँ कान्छी बहिनी
के नभन्ने खोइ, के भन्नु, शुभकामना शुभकामना।
केही नभन्ने? यता हाम्रो दिदी।
नयाँ सालको सबैजनालाई शुभकामना, खास गरेर ज्वाइँलाई भाइलाई धेरै।
ल ठिक छ, हवस् त दिदी। लु लु यो खाने चाहिँ सुरु गरौँ त। लु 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 सुरु सुरु सुरु।
नयाँ वर्ष, ए नयाँ वर्षमा
Happy new year.
यो दिदी यो
खिर खानु पाउँदा एकदम खुसी लाग्यो।
हाम्रो दाजुको भ्लगले पनि
ल
अन्त
खै
खोइ सानीलाई चिसो यो यो दिदी।
कालो देखिन्छ हौ मेरो त। लु फुपू दुङ्गो,
हस्, धन्यवाद।
लु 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 लु
फुपूलाई के भने यो खालको पिउनु हुने अरे के।
ठिक छ।
यहाँ गिलास छ त।
उ यहाँ छ, यो कप पनि
त्यसमा
यो
यसमा दिन्छु।
लबरको
ए मग छ, ल त्यसमा हाल्नु।
लु लु खानु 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 खानु।
तपाईँलाई
ठुली पनि आउनु।
आज ठ्याक्कै मेरो मौका पाएको हुनाले गर्दा मेरो आमा 83 वर्षको आमासँग भेट भएर चाहिँ यसरी नयाँ साल मनाइँदैछ है साथीभाइ हो।
पाउनु भएको थियो। नलगाए त्यो भरे छोराले खान्छ।
हेर त म त खाएँ। ल ल दिनु पऱ्यो
लु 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 दाजु, ल दाजु, ल हाम्रो लिम्बू दाजु यहाँ हुनुहुन्छ, खिर खाँदै हुनुहुन्छ।
मैले त सुरु गरेँ है। त्यसो पनि है।
2082 साल उपलक्ष्यमा मेरो घरमा आइपुग्नु भएको हाम्रो लिम्बू दाजु।
हजुर, नयाँ सालको उपलक्ष्यमा 2082 सालमा ल खाइयो है।
अनि हजुर आशीर्वाद दिनु है तपाईँहरूले दाजु, हामी तपाईँहरूको छोरा नाति भाइ।
आउनु त्यसै। ए यहाँ ए चिसो हेर त यहाँ, ए यता।
तपाईँहरूले आशिष दिनुभयो भनेदेखि हामी पनि यसो
हजुर, आइज न यता। यता बाजा लिँदा हुनुहुन्छ यहाँ। ल यहाँ बस्नु।
बच्चा
ल यहाँ बस। ल यस्तो मिठो खालको दिनुहुन्छ।
हाम्रो लिम्बू दाईको नाति
ल अलिकति खानु। ल ए ल खा त, अलिकति मिठो छ। ल खानु। ल अँ खाऊ त, त्यो मिठो छ। ल ल आउनु यहाँ खानु। ल
नाति बाजे दियादी गर्नु हुँदैछ।
भाइ, ल
यसरी माया गर्नुहुन्छ हाम्रो लिम्बू दाईले नातिलाई।
खाने यसरी हम्मा। ल
अर्कोमा दिनु दाजु, नखाने अरे।
खाँदैन
युवा खाइछ नि, नआउनु त
यो खाने चिसो बहिनी, एउटा सानो गिलास ल्याउनु सेसेको लागि।
नमस्ते। यहाँ मेरो भान्जा, यहाँ मेरो भान्जा हुनुहुन्छ। यहाँको मम्मी चाहिँ अहिले कुन ठाउँमा पो थियो अरे?
दुबई।
दुबई जानुभएको छ। बहिनी र ज्वाइँ चाहिँ यहाँ भान्जा एक्लै हुनुहुन्छ।
थोरै थोरै दिनु
यो के काम नका
खुसी छ हाम्रो भान्जा नानी नि, खुसी। ल यसरी हाम्रो भान्जा नानी एकदम खुसी हुनुहुन्छ नि। कतिमा पढ्दैछौ?
5।
5मा। ल ठिक छ। के पिउनु भएको तपाईँले? के पिउनु भएको?
दिउ भन्नु न।
बिउ।
ए ड्यु, ल ठिक छ। मम्मीले कतिको फोन गर्नुहुन्छ? मम्मीको याद आउँछ कि आउँदैन भान्जा?
आउँछ।
अनि कुरा गर्नुहुन्छ, बोल्नुहुन्छ?
गर्छु गीतको।
ल ठिक छ। यो हाम्रो भान्जा नानी, ल ठिक छ।
भ्लग पो बनाउनु भएको?
ल आइसमा यो पनि।
यहाँ हुनुहुन्छ हाम्रो गाउँको बहिनी, आज मेरो घरमा आइपुग्नु भयो। बोलाउनु त नबोलाएको, फेरि पनि मेरो घरमा आइपुग्नु भयो र उहाँसँग सानो उहाँको ब्लग पिक्चर, उहाँको फेस लिँदै चाहिँ म यहाँ खिर दिएर चाहिँ बहिनीलाई भुलाउँदै नयाँ साल 2042 सालको 82 सालको नयाँ सालमा उहाँलाई खिर दिएर चाहिँ खुसी पार्दै। बहिनी तपाईँ केही बोल्नु।
धन्यवाद दाजु। अब 2082 सालको एकदम मङ्गलमय शुभकामना। हजुरले बिहान बिहान खिर बनाएर दिनुभयो चाहिँ सबैभन्दा धन्यवाद।
ल ठिक छ, ठिक छ। अनि बाबु तपाईँ के काम गर्नुहुँदैछ?
दाजु मैले टिचिङ गर्दैछु।
टिचिङ। ल ठिक छ। कहाँ, कुन ठाउँमा?
म चाहिँ पाँचथर जिल्ला खालगुन्दन्द गाउँपालिका वार्ड नम्बर 7 आङसराङ भन्ने ठाउँमा चाहिँ ज्योति माविमा चाहिँ म अहिले टिचिङ गर्दैछु दाजु।
ल ठिक छ, एकदम राम्रो काम हो बाबु। हाम्रो छोरो मान्छेहरूले चाहिँ अब उति ध्यान दिनु हुँदैन, किनभने हाम्रो नेपाल सुधार्ने भनेको तपाईँहरू छोरी मान्छे नै हो। त्यसले गर्दाखेरि मलाई एकदम सुविस्ता लाग्छ। तपाईँहरू काम गर्नुभएको छ, पढ्नु भएको छ, लेख्नु भएको छ, त्यसले गर्दाखेरि तपाईँहरूले आफ्नो स्वदेशलाई चाहिँ अगाडि बढाइराख्नु भएको छ। त्यसमा म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अनि तपाईँको श्रीमान
श्रीमान बाहिर हुनुहुन्छ दाजु, हजुरलाई पनि धन्यवाद।
बाहिर कुन ठाउँ? बाहिर कुन?
साउदी अरेबियामा हुनुहुन्छ दाजु।
ए साउदी अरबमा।
हजुर।
ल ठिक छ। कति साल हुनुभयो? कति साल भयो जानुभएको?
3 वर्ष पुरा भयो दाजु।
ल ठिक छ बाबु। अनि पैसा त दुवैजनाले धमाधम कमाउनु हुँदैछ, ठिक छ। ल ठिक छ।
ठिकै छ दाजु, सन्तोकै छु, सन्तोकै मान्नु पर्छ।
र म पनि अझै भन्छु, यो 2082 साल लागेकोमा तपाईँहरू पनि झन् अगाडि बढ्दै जानु, अगाडि बढ्दै गर्नु।
हस् दाजु, धन्यवाद।
बहिनीहरूलाई यही नै म आशीर्वाद दिन्छु। नयाँ सालमा यी बच्चाहरू राखेर खिर दिएर चाहिँ बच्चाहरूले खिर खाँदै हुनुहुन्छ।
खोइ त भाँडा
लु खिर खाऊ बाबु।
हाम्रो आइसमा कुन्तीले
लु। कस्तो लाग्यो? मिठो लाग्यो? ए हजुर, ल ठिक छ। अनि भाइलाई खिर कस्तो लाग्यो?
भरै
ल ठिक छ। आज 2082 सालको उपलक्ष्यमा म बच्चाहरूलाई खिर पकाएर चाहिँ दिएको हुनाले उहाँहरूले रमाई रमाई खानुहुँदैछ। ल ठिक छ है साथी हो, यस्तै छ दुःख सुख जे भए पनि अब बाँचिन्छ कति दिन भने यसरी परिवारहरूसँग बच्चा बच्चीहरूसँग हाँस्दै खेल्दै चाहिँ एउटा सानो ब्लग पिक्चर बनाइराखेको छु।
ठुलोमा लानु नि यस्तो ढप्प परेको ठेलेले भयो प्लेटमा, ठुलो बोटुकमा के, ऊ त्यस्तो पहेँलो जस्तो बोटुकोमा के।
यो मेरो बहिनी चे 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 कराइरहेको छ, ऊ गयो।
जाडोमा हौ कपालमा खाने नै कसैको।
ल आमा पनि खुसी साथले खिर खानु हुँदैछ। यसरी
ए कसले जिस्कायो?
सबै खुसी साथले चाहिँ खिर खानु हुँदैछ चेलीबेटीहरू।
खुसी साथले नयाँ वर्ष मनाइयो।
आमा खाऊ न खिर, खुरु खुरु। खाने चिज दिइसकेपछि त खानै पो त। ओ आमाले घाँस लगाउनु भयो। ठ्याक्कै मेरो आमा 83 वर्ष पुग्नु भएको।
83 84
ओ बहिनीहरू उठेर जानुहुँदैछ।
अब म जान्छु, त पुऱ्याइदिएर आइज।
अब खतम खतम भएछ नयाँ साल, अब खतम खतम भएछ,
हजुर चक्लेट
सकिएछ।
आऊ खै साइला,
त्यो खाऊ
आउनु नि।
बिनाले एक दुई शब्द भन् त केही।
आच्छा, हाम्रो दाजु त के भन्नुपर्ने मैले?
त केही भन्नु छ भने भन्न।
छैन दाजु,
फेरि भोलि क्याङ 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 कौवा जस्तो भनिराख्छस् नि।
कहाँ लुक्दैछस्? गयो त्यो। ल ठिक छ। अनि नयाँ साल मनाउँदाखेरि के कस्तो लाग्यो त आज ठुली?
राम्रो लाग्यो त।
ल ठिक छ। तिमीहरूलाई त माछा मासु मनपर्छ, तर मलाई माछा मासु मन पर्दैन, त्यसले गर्दाखेरि माछा मासु बनाइएन। यस्तै
आऊ यहाँ
खिर पकाएर चाहिँ तिमीहरूलाई नयाँ साल मनाइयो।
आऊ।
चित्त नदुखाउ ल, नयाँ सालमा पनि खाने बच्चाहरू खानु दिएन भनेर चाहिँ तिमीहरूले चित्त नदुखाउनु ल।
होइन, त्यो यही ठिक छ मासुहरूभन्दा त।
ल ठिक छ, हो यसरी हुनुपर्छ।
आज त कान्छी सानलाई बोलाउनु हुन्छ दाजु, केही हुन्छ क्या हौ?
अनि दिदीलाई त उति उचित लागेन होला।
हजुर भाइ, ए कस्तो राम्रो भाइ, खिरी यत्रो खानु पाइयो, चिसो खानु पाइयो, यही झन् राम्रो।
नयाँ वर्ष पहिलो दिन सुरु राम्रो।
नयाँ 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 पहिलो दिन, नयाँ सालको पहिलो दिनमा खिरी खानु पाइयो। आमामा हामी त कम त खुसी भयो।
ल ठिक छ दिदी, धन्यवाद तपाईँलाई पनि धन्यवाद दिदी।
हजुर
बस्नु बा।
ओ कटुवालले
त्यसका बारे पछाडि हेर्छु म त को।
पनि
ल सबैलाई नयाँ सालको शुभकामना हजुर।
यो हाम्रो कटुवाल,
बस्नु भाइ।
हामी सबै गाउँले खोटाङ्गे, हामी सबै खोटाङ्गे गाउँले हो,
गाउँले भेट भएर खाँदैछौँ, वल्लो घर पल्लो घर।
यो जुठो है,
हामी सबै खोटाङ्गे गाउँले हो।
भाइलाई कटुवा घर पनि खोटाङकै हो।
त्यसले गर्दाखेरि
खोटाङ नि एउटै वरिपरि हामी खोटाङ जिल्ला डिजिटल बजार।
कम्ती फेमस
हाम्रो कटुवाल भाइ आउनुहुन्छ। पस्काएर देऊ त खिर। खिर पनि अलिकति पकाएको भए पो एक क्विन्टल झन्डै।
आमा मनको नअचान होला बा आमा।
कसलाई दिएको?
बाले।
अरू म त भात हुसेर आएको खसीको मासु भात।
बाले चाहिँ
लु अहिले लगेर दिउँसो खान्छु म, अहिले प्लेटमा
लु यत्रो त खानु,
दिनु दिनु दिनु।
होइन दिउँसो खान्छु।
दिउँसो खानु न, लु चमच त नलग्नु हो।
लु म त नलाग्ने भाउजू अहिले दिउँसो खान्छु। लु लगेँ म त, लु दिउँसो खान्छु।
ल ल ल ल ल ल ल ठिक छ, ल ल ल।
अहिले मासु र भात खाएको कसैलाई।
मेरो आमा 2082 सालको उपलक्ष्यमा खिर खाँदै हुनुहुन्छ। तर यो हाम्रो वैशाख भनेको चाहिँ अङ्ग्रेजले हाम्रो वैशाखमा सबै चिज वातावरण सबै चिज सम्बत हाम्रो फेरिन्छ। तर अङ्ग्रेजले चाहिँ जनवरी महिनामा हाम्रो वैशाखलाई चाहिँ वैशाखको महिनालाई चाहिँ उल्लु बनाउनुको लागि उल्लु बनाएर घटिया बिहोराले चाहिँ उनीहरूले पुस महिनामा मान्छ। तर सम्बत चाहिँ हाम्रो वैशाखमा मात्रै फेरिन्छ र त्यसले गर्दा वैशाख 1 तारिक हो भनेदेखि उनीहरूले त्यतिकै फाल्तु फानमा उल्लु बनाएकोले गर्दाखेरि तर जे भए पनि साल सम्बत जुनै देशमा पनि जुनै देशमा भए पनि हाम्रो वैशाखमा चैतमा पुरा फुल पेमेन्ट जुनै पनि विभागहरू बजेट छुट्याउनेदेखि लिएर जुनै पनि कारोबारहरूदेखि लिएर चाहिँ सबै चैत र वैशाखमा मात्रै हुन्छ जुनै राष्ट्रमा पनि। तर हाम्रो वैशाखलाई चाहिँ उल्लु बनाउनुको लागि हामीले अङ्ग्रेजले चाहिँ हिन्दूलाई उल्लु बनाउनुको लागि अङ्ग्रेजी महिना चलाउँछ, त्यति हो। त्यसले गर्दा म चाहिँ यो वैशाखको 1 गते आज वैशाख 82 साल 1 गते आमा छोरा बसेर चाहिँ आमाले खिर कोट्याउँदै हुनुहुन्छ। खिर पकाएर मम्मीलाई दिएको, आमालाई दिएको हुनाले खाऊ नखाऊ। यसरी मेरो आमा ठ्याक्कै 83 वर्षको, ए 84 वर्ष भनौँ न, अब वैशाख लागेको 84 वर्षको पुग्नुभयो मेरो मम्मी। यहाँ उसको टोपी झारेर टोपी पनि लगाउँदै हुनुहुन्छ। 83 वर्षमा हुनुहुन्थ्यो, आजदेखि 84 वर्षतिर लाग्नुभयो मेरो मम्मी आमा। यसरी हामी चाहिँ आमा छोरा ब्लग पिक्चर बनाउँदै बस्दैछु। र वैशाख भनेको हाम्रो उहिलेदेखि युगौँ युगदेखि चलेको हाम्रो सम्बन्धहरू नभुलौँ नबिर्सौँ भन्ने मेरो चाहिँ धारणा हुन्छ। तर अङ्ग्रेजले बिगारेको सबैले गर्दाखेरि अङ्ग्रेजले बिगारेको हुनाले त्यतिकै नै छ। तर हामी चाहिँ अब आफ्नो रीतिरिवाज अनुसार वैशाख चाहिँ मनाऊ भनेर आमा छोरा खिर पकाएर खाएको। हस् त, नमस्ते। यो मेरो आमा। ल है साथी हो, बिहान चाहिँ खिरसँग मजाले नयाँ साल मनाइयो। बेलुका चाहिँ यो यसलाई भनिन्छ दुधे पिरालु। यो यति ठुल्ठुलो फलेको अनि यसलाई भनिन्छ तरुल। यो यस्तो कण्ठमुलाहरूसित चाहिँ म चाहिँ नयाँ साल मनाएको छु है साथी हो। अब दुनियाँले माछा मासु खाएर चाहिँ, दुनियाँले चाहिँ माछा मासु खाएर मनाउँछ, तर आफू चाहिँ अब अलिकति शाकाहारी भइयो, मांसाहारी चाहिँ होइन, शाकाहारी भइयो। त्यसले गर्दाखेरि माछा मासुले मलाई बिसाइहाल्छ। त्यसले गर्दाखेरि यो यस्तो फल फ्रुटहरू चाहिँ खाएर म चाहिँ नयाँ साल मनाइराखेको छु है साथीहरू। यहाँ यो चमेच किन राखेको भन्नुहुन्छ होला, तर यो नुन राख्ने ठाउँ अलिक नपाएर चमेचमा नुन राखेर तरुल पिरालु खाइराखेको। यो नयाँ साल मेरो यस्तै बिताइरहेको छु है साथीभाइ हो। 2082 साल सबैमा मेरो नल नाता इष्टमित्र दर दाजुभाइ चेली बेटी दिदी बहिनी आमा बुबाहरूमा मेरो नमस्ते।